So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाजी आज पनि म तपाईँहरूको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ सानिमा विकास ब्याङ्कको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र यो सूचना चाहिँ भर्खरै मात्र प्रकाशन भएको हो साथीहरू। र तपाईँहरूलाई चाहिँ म यो भिडियोमा कुन कुन पदमा कति सङ्ख्यामा माग गरिएको छ र त्यसको लागि न्यूनतम शैक्षिक योग्यता कति आवश्यक पर्छ, फर्म कसरी भर्ने, कहिलेसम्म भर्ने, उमेरको हद म्याद कति रहेको छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई यस्तै अन्य अपडेटको लागि चाहिँ अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। सो ढिला नगरी अपडेटतर्फ लगाउँ साथीहरू। यो भ्याकेन्सी चाहिँ हिजो मात्र प्रकाशन भएको हो र यहाँ के भनेको छ भने Sanima Bank seeks application from highly motivated, creative, result oriented and complete Nepalese citizen for the following position भनेको छ। सानिमा विकास ब्याङ्कले चाहिँ हाइली मोटिभेटेड, क्रिएटिभ र रिजल्ट ओरिएन्टेड नेपाली नागरिकको लागि चाहिँ यो भ्याकेन्सी ओपन गरेको रहेछ र कुन कुन पदको लागि चाहिँ र कति सङ्ख्यामा चाहिँ खुलाइएको छ भन्ने कुरा अब जानकारी लिउँ। एक नम्बरमा रहेको छ कर्पोरेट पोजिसन भनेको छ एसिस्टेन्ट ट्रेनी। यो चाहिँ केही सङ्ख्यामा माग गरेको छ, एसिस्टेन्ट ट्रेनी, सहायक प्रशिक्षार्थी भन्छ यसलाई चाहिँ। र यसको लागि चाहिँ तपाईँको शिक्षा, एजुकेसन योग्य, शैक्षिक योग्यता भनेको चाहिँ ब्याचलर्स डिग्री, ब्याचलर पास हुनुपर्छ in stream of management from the recognized university। मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ तपाईँले म्यानेजमेन्ट लिएर चाहिँ ब्याचलर गरेको हुनुपर्ने रहेछ र त्यसमा पनि एटलिस्ट 45% अथवा जिपिए हो भने चाहिँ 2.7 out of 4, 4 जिपिएमा चाहिँ 2.75 जिपिए ल्याएको हुनैपर्ने रहेछ। र त्यसै गरी लोकेसन भनेको चाहिँ सबै प्रदेशहरूमा चाहिँ तपाईँहरूले गएर काम गर्नुपर्ने हुन्छ। यो एजुकेसन चाहिँ अलिकति बढी नै माग गरेको रहेछ साथीहरू, ब्याचलर्स पास गरेकोलाई। र तपाईँहरूको लागि सुइटेबल भनेको चाहिँ 2 नम्बरमा रहेको छ, म केही छिनमा त्यहाँ आउने नै छु। र त्यसै गरी लोकेसन चाहिँ सबै प्रदेशहरूमा गएर काम गर्नु सक्नुहुने रहेछ। त्यसै गरी एज भनेको छ, अब उमेर चाहिँ not exceeding 25 years for fresher and not exceeding 28 years in case of candidate having at least 10 month of banking experience commercial bank as on September 12, 2024। अब तपाईँहरू नयाँ फ्रेस हुनुहुन्छ भने चाहिँ तपाईँहरूको बढीमा उमेर 25 वर्ष ननागेको हुनुपर्नेछ र तपाईँहरू चाहिँ ब्याङ्कमा 10 महिना काम गरेको अथवा त्योभन्दा बढी एक्सपिरियन्स छ भने चाहिँ तपाईँको उमेर चाहिँ 28 वर्ष पुरा भएर त्योभन्दा माथि चाहिँ नगएको हुनुपर्ने रहेछ सेप्टेम्बर 12, 2024 सम्ममा। त्यसै गरी साथीहरू, विज्ञापन नम्बर 2 मा रहेको छ जुनियर एसिस्टेन्ट ट्रेनी। यो पनि केही सङ्ख्यामा माग गरेको छ। र साथीहरू, केही सङ्ख्यामा माग गरेको, सङ्ख्या कोटा छुट्याइएको छैन भनेर तपाईँहरू नआत्तिनु होला। तपाईँहरू सबैजनाले नै फर्म भर्नु होला, किनभने चाहिँ सबै प्रदेशबाट चाहिँ जुन जुन प्रदेशमा जुन जुन शाखा कार्यालयहरूमा चाहिँ रिक्त रहन्छ पद, त्यसमा चाहिँ तपाईँहरूलाई तत्काल बोलाएर सिफ्ट गर्ने हो। त्यही भएर तपाईँहरू जतिजनाको आवेदन पर्छ तपाईँहरू सबैजनाको आवेदन नै सर्ट लिस्टमा नाम निकालेर तपाईँहरू सबैलाई नै इक्जाममा बोलाउने हुन्छ है। त्यही भएर यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ intermediate degree from recognized educational institution with minimum second division or GPA of 2.4 and above भनेको छ। अब तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 पास गरेको हुनु पर्यो। अब डिभिजन पर्सेन्टेजमा हो भने तपाईँहरू सेकेन्ड डिभिजन ल्याएर पास गरेको हुनु पर्यो अथवा जिपिए हो भने चाहिँ कम्तीमा पनि तपाईँको जिपिए चाहिँ 2.4 अथवा त्योभन्दा माथि हुनुपर्छ है। त्यसै गरी लोकेसन भनेको छ। अब लोकेसन तपाईँहरूले काम गर्ने कार्यक्षेत्र चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ रुरल म्युनिसिपालिटी ब्रान्चेस भनेको छ। अब गाउँपालिकाहरूको ब्रान्चेसहरूमा गएर काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूलाई के फाइदा छ भने तपाईँहरूको आफ्नो गाउँपालिकाको ब्रान्चमा चाहिँ सानिमा विकास ब्याङ्कको ब्रान्चेसहरू खुलेको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यहीँनिर सिफ्ट गरिदिन्छ, घर पाएक पनि पर्न सक्छ। त्यही भएर तपाईँहरूको नजिकै सानिमा विकास ब्याङ्क छ भने चाहिँ तपाईँहरूले यो फर्म भर्दा एकदमै राम्रो हुन्छ है साथीहरू। त्यसै गरी अब एज भनेको छ। अब एज लिमिट चाहिँ कति वर्ष पुरा भएको र कति वर्ष ननागेको हुनुपर्नेछ त? Not exceeding 25 years as soon as September 12, 2024। तपाईँहरू चाहिँ 25 वर्ष ननागेको हुनुपर्नेछ सेप्टेम्बर 12, 2024 भित्रमा चाहिँ है। त्यसै गरी साथीहरू, विज्ञापन सम्बन्धी अन्य जानकारी हेरौँ। Candidate should clearly specify the personal and professional details and name of organization if they are working at present। अब तपाईँहरूले चाहिँ क्लियरली आफ्नो पर्सनल डाटाहरू, प्रोफेसनल डिटेल्सहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। यदि तपाईँहरू अहिले कुनै पनि अर्गनाइजेसनमा काम गरिरहनु भएको छ भने त्यो पुरा रूपमा खुलाउनु पर्ने हुन्छ फर्म भर्दाखेरि। र only shortlisted candidate will be called further select process भनेको छ। तपाईँहरूको चाहिँ फर्म आवेदन परिसकेपछि एउटा सर्ट लिस्ट निकाल्छ ब्याङ्कले र सर्ट लिस्टमा परेकोलाई मात्र फर्दर प्रोसेसको लागि चाहिँ कल आउँछ तपाईँहरूलाई, अब इन्टरभ्यू हुन्छ कि इक्जाम हुन्छ त्यसको लागि। र bank reserves rights to accept and reject any application without answering any reason whatever so भनेको छ। अब ब्याङ्कले चाहिँ तपाईँहरूको आवेदन कुनै बिना कारण पनि रद्द पनि गर्न सक्छ। र साथीहरू, अन्तिममा अब तपाईँहरूले चाहिँ यो पदको लागि चाहिँ तपाईँहरूले कसरी चाहिँ फर्म भर्ने भन्दाखेरि चाहिँ फिजिकली तपाईँहरू ब्याङ्क गइरहनु पर्दैन। Further detail information and to apply भनेको छ। तपाईँहरूले चाहिँ अप्लाई गर्नको लागि चाहिँ अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ। Log on to http career.sanimabank.comमा गएर पनि तपाईँहरूले चाहिँ यो फर्म अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। career.sanimabank.comमा गएर यो लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा नि राखिदिन्छु, तपाईँहरूले यहाँबाट डाइरेक्टली क्लिक गरेर पनि फर्म भर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई मेरो जब एप्लिकेसन पनि मोबाइलमा इन्स्टल गरेर त्यहाँबाट पनि merojob.com/sanima भनेर त्यहाँ क्लिक गरेर पनि अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। र icon to apply, apply to apply भन्ने चाहिँ आइकन हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले आफ्नो पोजिसन सिलेक्ट गरेर चाहिँ अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ। सो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो इङ्ग्लिस खासै राम्रो छैन, यो भिडियो एक्सप्लेन गर्दाखेरि के कति मिस्टेकहरू भएको छ होला, सो त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। र भिडियो राम्रो लागेमा र यस्तै अन्य भिडियोको अपडेटको लागि चाहिँ च्यानल अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला।